साथीहरू नमस्कार, हजुरहरू पनि आरामै हुनुहुन्छ होला, म पनि आरामै छु साथीहरू। आज चाहिँ हामी छजना भएर चाहिँ यो तिनाउ खोला, पहाडको तिनाउ खोला है साथीहरू, फेरि यो हजुरको बुटोलको झर्ना बुटोलै झर्छ, त्यहीँ चाहिँ हामी माछा मार्न आएका छौँ छजना भएर।
ओ धनु छिटो राणा।
हाम्रो टोली चाहिँ कोही यता अब तिनजना पछाडि भने तिनजना छजना होइन सातजना रहेछ हामी। भुलिएछ कतिजना आएको भन्ने पनि। ल यतापट्टि चाहिँ तिनजना गरेर हामी मसँग सातजना गरेर हामी माछा मार्न आएका छौँ साथीहरू। माछा चाहिँ के कति लाग्छ हेरौँ।
ए यति राम्रो त नि यार।
अब चाहिँ खोलामा आइपुग्न लागेका छौँ। हामी चाहिँ आज दुवाली एक प्लट चाहिँ दुवाली थुन्छौँ, त्यसपछि चाहिँ जाल खेल्छौँ है साथीहरू।
बाटो मिलाएर हिँड्नु।
अब चाहिँ हामी खोलामा आइपुग्यो साथीहरू, खोलामा आइपुग्यो।
ओ यहाँ हान्ने अब।
यतापट्टिबाट मुख्दै भयो, यतापट्टिबाटै बाटो। फाइनल्ली साथीहरू अहिले चाहिँ हामी खोलामा आइपुगेको अवस्था। यो चाहिँ हजुरको ठाडो खोला हो है साथीहरू, तिनाउ खोला चाहिँ। ल साथीहरू अब चाहिँ हामी सुरुमा चाहिँ जाल खेल्दैछौँ। अब दुवाली चाहिँ अब भेटाइयो भने दुवाली पनि मार्ने, दुवाली सुकाएर पनि मार्नेछौँ।
ल दुवाली मार्ने कहाँ जाने?
ल हामी चाहिँ ग्रुप देख्नुभयो होला होइन साथीहरू।
उना ओसे लुङ क्या पाङ ओसे ढेमा वाला के लुङ क्या पाङ ओसे लुङ।
अहिले चाहिँ ढोमाकवाला ढोमाकवाला भन्छ, के हो त ढोमाकवाला ढोमाकवाला भनेको?
तानी न सेम तानी के मजाले के लाल्छु।
ल फर्स्ट टाइम जाल थ्रोमा कस्तो लाग्यो है त ऊ। बोनी भयो साथीहरू, बोनी भयो। ए बुदुना मात्रै हो के।
एउटा मात्रै आएछ, दुईटा थियो यार, एउटा प्रेमले छोप्न सकेन छ के।
ल
पनि रहेछ एउटा।
ल सुरुको त छोडे हुन्छ।
यो त चढाइदिन्छन् होइन र?
यो मरे छैन, माराम माराम के गर्ने?
मारा
के निकाल्नै दुःख, निकाल त।
ल ओ फर्स्ट
साथीहरू फर्स्ट बोनी भएको छ उतापट्टि हेर त।
ल।
केटाहरूले कति छिटो हान्छन् यार। आएन
आला कोन लाख टाकी दियो म।
के। ल साथीहरू अहिले चाहिँ हामीले अब यो दुवाली थुनेर माछा चाहिँ अब यतापट्टि सुकाउने भयो। अब यो चाहिँ सुकाउँछौँ। यो चाहिँ हजुरको अब अलि सजिलो सजिलो जस्तो लाग्यो, त्यही भएर चाहिँ अब हाम्रो कान्छा यहाँ छन्। अब यो कान्छाले चाहिँ अब यहाँ सुरु गरिसकेका छन्। पानी चाहिँ हामीले यो साइडमा लगाउँछौँ है साथीहरू। यतापट्टि चाहिँ ठुलो पानी छ, यो ठुलो पानी भएकोतिर मार्दैनौँ हामी चाहिँ यतापट्टि। ल साथीहरू अब चाहिँ दुवाली थुन्नको लागि यहाँ केटाहरूले चाहिँ सुरु गरिसकेका छन्। अब चाहिँ यहाँ अब यो बालुवा यहाँ चाहिँ अब यसलाई चाहिँ हामीले गहिरो बनाउँदैछौँ कि पानी लगाउनको लागि। ल साथीहरू अहिले चाहिँ यो दुवाली थुन्नको लागि हामीले चाहिँ तिरपालको प्रयोग गरेका छौँ। अब यो ग्वाममा हालिसकेपछि हजुरको अब खोला चाहिँ अब सुकाउन सजिलो हुने तिरपालले चाहिँ, त्यही भएर अब हजुरको अब माटो अब यो के भन्छ यो झाङहरू के यो बुट्टाहरूको हाँगाहरू काटेर गर्दाखेरि चाहिँ अलिक दुःख हुन्छ। त्यही भएर हामीले अब तिरपाल लिएर आएका थियौँ। जहाँ सजिलो दुवाली भेटिन्छ अब त्यही थुन्ने भनेर अब चाहिँ ल हामीले चाहिँ अब दुवाली थुन्नलाई थुन्यौँ अब यो तिरपालले चाहिँ। अब यसमा चाहिँ यो बालुवाहरू भरिदिन्छौँ। यति गरिसकेपछि चाहिँ सुक्छ। ल साथीहरू, अहिले चाहिँ हाम्रो अब यो दुवाली चाहिँ थुनेर सिद्धिसकेको छ, तिरपाल लगाएर सिद्धिसकेको छ, हजुरहरूले देख्नुभयो होला। अब चाहिँ हामी अब माछा छोप्नतिर लाग्दैछौँ।
ल्याउनु त हल्का हल्का कोदाली।
यो कति ठुलो थियो, अहिले चाहिँ ल हजुरहरूले देख्न सक्नुहुन्छ है, पानी चाहिँ यत्रो सानो भएको छ अहिले चाहिँ। ल हेर्नुहोस् यत्रो। अब हामीले चाहिँ यहाँ थुनिसकिएको छ कि। अब चाहिँ हामी माछा छोप्नतर्फ लाग्दैछौँ। होइन कता हो माछा छोप्न भने कोदाली लिएर फेरि। अब चाहिँ हाम्रो माछा छोपाइ कार्यक्रम चाहिँ दह्रो हुँदैछ। ल हेर्नुहोस्, पानी चाहिँ सबै सुकिसकेको छ है, यतापट्टि सबै सुकिसकेको छ। ल हाम्रो चाहिँ मच्छरदानी चाहिँ यहाँ थापिएको छ है साथीहरू। ल भाइले चाहिँ अहिले पानी फाल्न सुरु गरे है त। ल हेर्नुहोस् है, अब हामीले चाहिँ यही पानी फाल्दै माछा छोप्दै गरिरहेका छौँ।
ओ यो ठुलो ढुङ्गामा पो होला।
ल साथीहरू, अहिले चाहिँ हामीले
माछा त पुरा कतिवटा आयो? 20-22वटा पुरा यहाँ छ यार माछा।
यति मारेको छ। ल हेर्नुहोस्
एक ट्रक माछा त
हो, यसलाई खोलौँ के सर लगे अब ल्याउन बल यहाँ ल्याउ त,
कसरी हो त्यो मार्ने हो? यहाँ
यो खोलौँ अब। यो अलिक गहिराएर खोलाएर ऊ त्यहाँको सबै हाम्रो कुकमेन। अब चाहिँ हाम्रो यहाँ चाहिँ हजुरको अब पोर्क मिट पाक्दैछ। खै त पोर्कको मासु देखाइदिएन,
ऊ त्यहाँ
यो हो। ल
हजुर, यो पोर्क मिट
खै खोल त पुरै।
ल हेर्नुहोस्, ताजा ताजा दामी भएको छ।
ल यहाँ चाहिँ हाम्रो अब पोर्क, हाम्रो दिउगेन्द्र पलाल झम्बाई खै आए, खै हाई हेलो केही छैन कुकमेन।
हेलो हाई
आजको पानी चाहिँ यस्तो स्पेसल छ, फेरि फ्रिजमा राखेको पानी जस्तो छ, सुकिन। यता तलतिर साइडमा चाहिँ पानी फालेर मारेर सिद्धे साथीहरू। अहिले चाहिँ हामी अब यतापट्टि यहाँ पानी फाल्दैछौँ। र एउटा पल्टनहरू उता चाहिँ कुक हुँदैछ, फेरि पोर्क मिट पाक्दैछ। ल छिटो, ल छिटो हुन्छ भनेर काउन्ट गर्दै फाल्ने हो भने चाहिँ छिटो हुन्छ अरे। ल साथीहरू, अब चाहिँ पानी सुक्न लाग्यो है, अब निस्किन्छ है माछा, अब निस्किन्छ माछाहरू।
झोलमा त्यहाँ माछा गएको छैन।
ए ए ए ए ल हेर्नुहोस्, पानी फालेपछि चाहिँ यसरी निस्किन्छ के माछा। ए फटलाक फटलाक गरे है। ए यहाँ यहाँ फाला त फाला फाला।
भयो
ल साथीहरू, माछा त अब यसरी आउँछ कि यहाँ ढुङ्गा मुनिबाट निस्किया, यहाँबाट निस्किया
पल्टाउनु त पैसा गर लुङ पल्टाइदिनु। अब छैन क्या भन माले तल छैन।
माछा त।
अब झुलको निकाल मैले हराउँछ यो नि।
खै हल्ला मात्रै ठुलो।
खै फुलम ल्याउनु त।
ए
ओए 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 ल ल ल ल।
माछा त सबै यही मच्छरदानीमा पो आएछ त है पानी फालेको त।
कति मारा नसकेको हो।
ल साथीहरू, हाम्रो पोर्क मिट चाहिँ अब यहाँ हाम्रो दिगेन्द्र बलाल झम्बाई कुकमेनले पकाउँदै हुनुहुन्छ आज। आमामामा है साथीहरू, ल हेर्नुहोस्, इन्टरनेसनल कुक अरे।
इन्टरनेसनल कुक हो।
ल यता चाहिँ हाम्रो अब पानी फाल्ने कार्यक्रम जारी छ। ए छिटो गर छिटो। ल अब अरू सामान ल्याइएन, लास्टमा अब बोराले नै फालियो है हामीले चाहिँ पानी। अब निस्किन्छ साथीहरू माछा। साथीहरू अहिले चाहिँ बहुत थकै लागेको अवस्था खोलामा। अब हजुरको कति बजे हामी 11 बजेतिर आइपुगेको थियो क्या हिँडेको, अहिले चाहिँ 4 बजेको छ। हाम्रो चाहिँ अब कुकमेनले यहाँ
दामी तरिकाले
दामी तरिकाले पोर्क मिट पकाउँदै हुनुहुन्छ हाम्रो कुकमेनजीले, इन्टरनेसनल कुकर है,
कन्टिनेन्टल भन्नु
इन्टरनेसनल कन्टिनेन्टल कुक चाहिँ हाम्रो खतरा हो के।
अलिअलि डराउँछन्।
ल दामी मस्त तरले पाकिराखेको छ।
भरिन्छ यो माछा के सबै बुढी अम्ला जत्रो भयो, भरिन्छ।
हाम्रा पल्टनका योद्धाहरू, माछा मार्ने योद्धाहरू
छोडेर अब खेलौँ फेरि होइन जाने
कोही उता छन्, कोही उता छन्, कोही उता छन्। ओ माछा छोपेर ल्यायो जालमा, फेरि आयो।
आयो सबै आयो फेरि। यति यति भए पनि भइहाल्यो कि होइन।
चट्ट पारामा यहाँ पाक्दैछ पोर्क मिट।
गोल्याङ के अरे के खोला यो डिङ्ग्री।
ल साथीहरू, अब चाहिँ हामी जाल खेल्न जाँदै हो। दुवालीमा चाहिँ दह्रो मारिदियो, हेर्नुहोस् 1 किलो जति छ यसमा। अब चाहिँ जाल खेल्न जाँदैछौँ। के कति यता चाहिँ हाम्रो प्रेम भाइले जाल खेल्दैछन्। के छ अवस्था?
ओ त्यहाँ ऊ त्यहाँ मारिसकेको छ। ऊ त्यहाँ ऊ पल्टी है।
मारो त मारो। हो र त्यो त होइन।
हो, हामीले माछा नभएको ठाउँमा हान्दै हान्दैन नि। चलाउ
पट्टि चाहिँ गोरु चराएर, गाई गोरु चराएर फर्किसक्नु भएको छ। यता चाहिँ हाम्रो दुईटा महान योद्धाहरू, माछाका योद्धाहरू भन्न पर्यो, दुईटाले चाहिँ माछा निकाल्दैछन्। ल खै ए खै हो यस्तो हो के।
चलिर
ल साथीहरू, अब चाहिँ हाम्रो
यो परमेश्वर
होइन बुङ्गुरको मासु त नभनौँ, पोर्क मिट भनौँ। बुङ्गुर चाहिँ अलिक कस्तो कस्तो सुनिन्छ नि त। त्यो दुईजनाले खानेमा अलि धेरै हाल्दै।
आऊ
ल हाम्रो चाहिँ अब
थपम के अहिले
यो नास्ता खाने टाइम चाहिँ सुरु भएको छ। ल भाइ आऊ है।
आज तर हाम्रो अन्टीहरू आएको भए छोप्थ्यो माछा यार।
एउटा अलिक गममा हाले दुईजनालाई खालि।
भाउ भाउनु खै कुसेल
लसुन त नै प्याज खाने। ल साथीहरू, अब चाहिँ हाम्रो पोर्क मिट चाहिँ खान सुरु भयो।
धनुष राणा मगरले के छुट्टी पुरो याउदा छत भिडिएर काट्ने बाइला खाना।
ल साथीहरू, अब चाहिँ नास्ता खाएर सिद्धियो। अब चाहिँ जाल खेल्न, जाल खेल्दै खेल्दै जाने हो अब 1 किलोमिटर जति तल। त्यसपछि चाहिँ घरतिर लाग्नेछौँ हामी। खोलाको बाटो त कहाँ हुन्छ र साथीहरू सजिलो। अब चाहिँ घरतिर फर्किँदाखेरि हजुरको माछा चाहिँ अब लाग्छ कि जालमा साँझ पख भनेर अब खेल्दै हिँडेको, खै अहिलेसम्म लागेको छैन। माछै नभएको के हो र यार। साथीहरू बाटो चाहिँ डेन्जर छ यार, यस्तो छ यार ढुङ्गा हेर्नुहोस् त। आमामा तिनौ खोला पनि, तिनौ खोलाको पनि अब फाल टाउकै फाल्दिएछ यार। ल यही हो जालमा परेको माछा चाहिँ हामीले मारेछ है। फेरि जालमा नपरे पनि तर हामीले माछा चाहिँ मारेछ फेरि।
अड्क्यो एउटा अड्क्यो कि दुईटा चाहिँ अड्क्यो। ल ल निकाल।
अब एउटा त माथिपट्टि ठुलै पऱ्यो रहेछ त।
ए भनेर होइन मैले बाहिरदेखि अड्किन्छ भने यी यो बाहिरदेखि अड्केको,
ए नभएकै ए
यी यो बाहिरदेखि अड्केको यी हेर्नु।
अहिले चाहिँ तिनवटा पर्न सफल। साथीहरू जाल खेल्न बहुत गाह्रो छ, रमाइलोको लागि मात्रै हो। नाइमा हजुरको अब पानी पानी है, झ्याम झुम झ्याम झुम, त्यसैमा माछा पर्दैन, तनाव छ। ल साथीहरू अब घरतिर जाने बेलामा चाहिँ गजब रमाइलो भइरहेको छ हाम्रो टोलीहरू। अब चाहिँ ट्र्याक्टरमा सवार है।
तिमीलाई मैले किन छोडेछौ
अब हामी चाहिँ यो खोलाबाट माछा मारेर निस्किसकेको है साथीहरू। सवार चाहिँ हाम्रो ट्र्याक्टरमा, आमामा गजब रमाइलो छ हेर्नुहोस् होइन र।
लु दुईको हो मन रूपाको।
ल साथीहरू यहाँ चाहिँ हाम्रो अब जेनेन गाडी भेट भयो।
टर्निङ रहेछ।
हामी त धेरै हिँड्न पर्थ्यो कि हिँड्ने गएको भए त बहुत छ, यसो गएर यसो आउने हो।
हो हामी अघि तलदेखि सर्कट आयो के अरे, तर बाटो धेरै लामो रहेछ नि।
हाम्रो ब्रिटिसै लाउरेलाई गजब रमाइलो छ ल हेर्नुहोस्, उहाँ भुँडी हल्लिरहेको छ ट्र्याक्टरमा जाँदाखेरि।
माछालाई चिउरा फुल्लिएर
हेलो
ल साथीहरू हामीले मारेको माछा यी गङ्गेटा त यहाँ त।
उठिआउन नि बस्यो।
आउँदै हो घरबाट।
थुप्रै भएर यार।
उठाउनु तपाईँले हो छोड्न के।
ओ दाइले छुइदिन्छ कि त्यो हाला।
दाइले चाहिँ हाल्यो भने
हामीले चाहिँ अब भाग लगाएर पनि क्लियर कट चारवटा, एउटा, दुईटा, तिनवटा, चारवटा।
म हालिदिन्छु।
माछा चाहिँ मारेको हो कि जालमा नपरे पनि।